हेलो सम्पूर्ण मेरो किसान साथीहरूलाई सुजन गिरी ब्लगमा स्वागत छ। आज चाहिँ विशेष गरेर यो बङ्गुर फार्मको रिपेयरिङ गर्दाखेरि चाहिँ आफै नै गर्नुपर्छ। अब तपाईँको मिस्त्री लगायो भने 2-4 हजार रुपियाँ लगि नै हाल्छ होइन। त्यसको लागि भने लोभभन्दा पनि आफै मेहनत गरेर चाहिँ फेरि साथीहरूले सम्झिनु होला, यो चाहिँ एकदम लोभ गर्ने तरिकाको यो ब्लग हो भनेर। यो लोभ होइन साथीहरू, यो आफ्नो काम आफै गरौँ भन्ने चाहिँ एउटा भनौँ न मनस्थितिले चाहिँ मैले तपाईँहरूलाई भन्दैछु होइन। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ होइन, यो हाम्रो जुन यो प्यासेज भयो होइन, प्यासेजमा चाहिँ यसरी यो भनौँ न यो दैनिक अब एभ्री डे युज हुने होइन यस्तो है। अनि यहाँ देख्न सक्नुहुन्छ दुलो परिरहेको छ। यो नर्मल हो नि त होइन, यो नर्मल काम त आफै पनि गर्न सकिन्छ नि त है। यहाँ देख्न सक्नुहुन्छ होइन। अनि हामीले सँग चाहिँ यस्तो अनिवार्य हुनुपर्छ यो गाडी चाहिँ एउटा सानो होइन ठेला गाडा, ताकि यसमा चाहिँ सजिलो तरिकाले सरल तरिकाले काम गर्ने, काम त गर्ने तर सरल तरिकाले गर्ने है साथीहरू। यस्तो खाल्डाहरूको लागि चाहिँ अब हामीले के त भने रिपेयरिङ गरिराख्नु पर्छ थोरै थोरै होइन, थोरै गर्दा पनि भयो। अनि जस्तो यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो क्रेजमा यो पुरै यो चाहिँ दुलो परिसकेको छ होइन, खाएर बङ्गुर अब त्यस्तै त होइन, माटो ढुङ्गा खाने जात, ताल पऱ्यो यो फलामै खाइदिन्छु जस्तो गर्छ। अनि यहाँ यो अब दाना दिने ठाउँलाई पनि यस्तो बनाइसक्यो है। अब यो चाहिँ हामी सरसफाइ गरेर टक्कसँगले यहाँ चाहिँ होइन यो दुलो टाल्ने है। अनि अघि म मसला आइसक्यो होइन, अब मसला मोल्ने कार्यक्रम हुँदैछ। म चाहिँ अब मसला मोल्दैछु है साथीहरू, तपाईँलाई म मसला मोलेको देखाउँदैछु। अब एकछिन त काम गर्नै पर्छ होइन साथीहरू, जहाँ गए पनि काम गर्नै पर्छ है। काम नगरी त सुखै छैन संसारको जुनसुकै ठाउँमा गए पनि। अब एकछिन काम चाहिँ लगातार गर्ने हो है। अब एकछिन काम गरिन्छ, अब यसलाई मुस्ने हो साथीहरू है, किनभने आफ्नो काम आफै गर्नु चाहिँ बेस्ट हो क्या। समय के छ र, समयमा चाहिँ अलिकति सदुपयोग गरेर, किनभने गफेर सुतेर भन्दा पनि अलिकति आफ्नो कामलाई चाहिँ आफै थोरै आफ्नै ढङ्गले होइन, आफ्नै जोस जाँगरले नयाँ उमङ्गले केही गर्न सिकौँ भनेर चाहिँ बेस्ट हुन्छ साथीहरू। किनभनेदेखि यसो आफू पनि पर्फेक्ट हुन्छ नि त, यस्तो गर्दाखेरि यस्तो हुन्छ भनेर सिकिन्छ होइन। अनि आफै गरेको चाहिँ बेस्ट जस्तो लाग्छ है, किनभनेदेखि काम चाहिँ आफै नै गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई साथीहरू। साथीहरू अब चाहिँ हामी चाहिँ ठ्याक्कै यहाँ अब मसला मुछ्ने है। अनि यहाँ हामीले जुन अघि मैले देखाएको थिएँ नि, जहाँ हामीले गर्ने ठाउँ यो चाहिँ हामीले अब यहाँ विशेष गरेर मसला भर्दैछौँ होइन। यो एरिया यो जुन यो डुँड छ, डुँड पुरै फाँक भइसकेको छ दुलो परेर, यो सफा पनि गरिसक्यो है। यहाँ देख्न सक्नुहुन्छ होइन, पुरै सफा भइसक्यो। अनि यो मिक्स पनि, यो हाम्रो जुन मसला थियो त्यो पनि मिक्स हुने क्रम चाहिँ जारी छ होइन, मिक्स हुँदैछ। अब फेरि कन्टिन्यू मिक्सिङ फेरि अब एकचोटि एक लट फेरि सर र कन्टिन्यू गर्ने है। यहाँ तपाईँलाई म देखाउँछु, किनभने आफ्नो काम आफै गर्ने हो क्या साथीहरू होइन, आफ्नो काम आफै गर्ने हो। अनि के त भन्दाखेरि आफै पर्फेक्ट हुने क्या साथीहरू। हेर्नु है, काम भनेको सानो ठुलो हुँदैन होइन साथीहरू। कोरिया अमेरिकामा गएर पनि टोइलेट गरेकै छैन होइन, अस्ट्रेलिया गएर पनि हामी त आफ्नै देशमा बसेर आफ्नै काम गर्नलाई के को लाज होइन साथीहरू। जे काम गर्दा पनि एकदम खुलेर दिल खोलेर गऱ्यो भने चाहिँ मजा आउँछ काम गर्नलाई साथीहरू। मसला दामी मोलिदिने हामीले आफ्नो काम आफै गर्ने हो साथीहरू, लजाउने होइन। लजायो भनेदेखि चाहिँ काम छैन साथीहरू, लजाएर चाहिँ कामै हुँदैन। किनभने अर्काकोमा गएर काम गर्दा अलिकति अप्ठ्यारो लाग्छ भने आफ्नोमा त खुलेर काम गर्ने हो नि। अब यहाँ अलिकति चाहिँ स्ट्रङ होस् भनेर फेरि म अलिकति मसला फेरि थपेर फेरि फिट्दैछु है साथीहरू, किनभने अझै दह्रो बनाउनु छ क्या। किनभने बङ्गुरलाई त फेरि जतिले पनि पुग्दैन रहेछ है, जति पनि खाइदिइहाल्ने क्या, दुलो पारिदिइहाल्ने। बङ्गुर एकदम डेन्जर खालको है। अब मसला फेरि हाल्यो होइन, यति हाल्दा चाहिँ हुन्छ भनेर गरिरहेको छु। अब यसलाई फेरि हामी टक्क फिट्छौँ है साथीहरू। अब फिट्ने है साथीहरू मजाले। फाइनली साथीहरू हामीले मिक्स गरेर पानी पनि लगाइसक्यौँ है।
अब मोटामोटी यो रेडी हुन आँटिसक्यो होइन। अब हामीले चाहिँ यसरी एकदम के यो कामले काम सिकाउने है। यो चाहिँ मैले पनि यो मेरो एक्चुली मैले जानेको एकैचोटि जानेको चाहिँ होइन, मैले पक्कै पनि यो चाहिँ मैले मिस्त्रीहरूसँग होइन जुन यो फर्म बनाउँदाखेरि है बिस्तारै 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 सिकेको हो मैले पनि साथीहरू। म एकदमै मेरो यो फेरि जागिरै मैले जहाँ कि पहिलेदेखि नै सिकेको चाहिँ होइन यो मैले होइन। जुन यो फर्म बनाउँदाखेरि किनभने अब धेरै दिन महिनौ दिन लाग्यो यो फर्म बनाउनलाई होइन, स्टेप बाई स्टेप बनाउँदाखेरि। अनि त्यो बचेको समय चाहिँ मिस्त्रीहरूलाई मैले अलिकति टाइम दिँदै होइन, यसो गर्नुपर्छ यसरी गरौँ भन्दा भन्दै सिक्दा सिक्दै चाहिँ अचानक भनौँ अथवा भनौँ न सिक्दा सिक्दै आएको है साथीहरू यो मलाई होइन। मैले ठ्याक्कै आफै गुडुङडुङ आएको, मैले सुरुदेखि नै यो गरेको भन्ने चाहिँ होइन होइन, तर गर्दै जाँदाखेरि चाहिँ आउँदो रहेछ है। सानो सानो कुरामा होइन किन अल्मलिराख्नु, अरूलाई पनि किन अल्मलाउने अथवा मिस्त्री नै किन खोज्ने, आफै परिपक्व हुने भन्ने चाहिँ एउटा जुन मैले एउटा एक प्रकारको होइन मेहनत गर्नुपर्छ भन्ने चाहिँ एउटा मैले सम्पूर्ण साथीहरूलाई चाहिँ आफै आत्मनिर्भर हुन सक्नुपर्छ है भनेर। अब किनभने नेपालमा त अब मान्छे पाइँदै पाइँदैन, किन पाइँदैन भन्नुहुन्छ भनेदेखि सबै विदेशी होइन। अब देशमा बस्नु खासै काम छैन होइन, काम गरे बरु विदेशमा चाहिँ जे पनि काम गर्ने, नेपालमा चाहिँ अलिकति काम गर्न लजाउने टाइपको प्रविधि छ होइन, अनि खुट्टा तान्ने प्रविधि छ। त्यसलाई चाहिँ अन्त्य गर्दै म चाहिँ आफ्नै तरिकाले काम गर्ने भन्ने हिसाबले चाहिँ म लागेको साथीहरूलाई तपाईँलाई के कस्तो लाग्छ है? मेरो चाहिँ धारणा त्यही हो, आफै काम गर्ने, आफै निर्भर हुने, चाहिँ आत्मनिर्भर हुने भन्ने चाहिँ कोसिसमा छु म। त्यति साह्रो परिपक्व होइन, नत्र यहाँ देख्नुहुन्छ पानी अलिकति धेरै भएको कि जस्तो लाग्दैछ होइन, त्यही पनि खेर नजाओस् नि त भनेर यहाँ भने पुगेन भने फेरि गर्नुपर्छ। यो पानी पनि अलिकति निकाल्दैछु ताकि मसला गिलो नहोस् भनेर, फेरि रियुज गर्न पाइयो नि त यो मसलाकै पानी भएर चाहिँ है। यसलाई अब यसलाई टक्कसँगले मिस्त्रीले पहिले गरेको देखेको थिएँ क्या मैले, किन यसो गर्नुभएको भन्दाखेरि चाहिँ यो पानीलाई चाहिँ अलिकति कन्ट्रोल गर्न खोजेको भन्थ्यो क्या मिस्त्रीले होइन। अब त्यही मैले पनि सिकेको है साथीहरू। अनि त्यो गर्दै जाँदाखेरि पछि कुनै न कुनै समयमा काम लाग्छ है। अब फाइनली हामी एकछिनलाई छोड्छौँ है, यति गरेर हामीले अब एकछिन छोडिदिने है त साथीहरू। फाइनली साथीहरू मसला पनि रेडी भइसक्यो है। अब हामी चाहिँ पहिले यहाँ जुन यो टोडको छ, यहाँ दुलो देख्न सक्नुहुन्छ, यो दुलो अनि यो होइन यसमा भएको, अनि यो जुन फुटेको छ नि यहाँ होइन, यहाँ यस्तोहरू हामी यस्तोहरूलाई चाहिँ टक्क मेलैमारी यिनीहरूलाई चाहिँ टक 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 यो अब यो चाहिँ किन भन्दाखेरि साथीहरू यसले चाहिँ के गर्छ भन्दाखेरि यस्तो पानी खायो, फोहोर पानी खायो भने चाहिँ बङ्गुरलाई जुका पर्ने, डाइरिया लाग्ने होइन, यस्तो विभिन्न प्रकारको रोगहरू चाहिँ लाग्ने चान्सेस बढी हुन्छ ठुलै भए तापनि। त्यसले गर्दाखेरि पनि यो चाहिँ क्लियर गर्नलाई अथवा यस्तो फोहोर पानीहरू भएको ठाउँलाई चाहिँ पुरिहाल्न अथवा सिमेन्टले प्लस्टर गरिहाल्न चाहिँ म सम्पूर्ण साथीहरूलाई आग्रह गर्छु है त। ल साथीहरू फाइनल्ली अब म भित्र चाहिँ पस्दैछु होइन। मैले जुन मसला हाल्थ्यो मसला हाल्ने क्रममा छु है। मसला अब यहाँ अलिकति टक्क गिलो गिलो बनाएर टक्क हाल्दै साथी मिलाउन चाहिँ अलिकति सजिलो परोस् भनेर है। ल अब लगभग लगभग पुग्छ पनि होला है। अब चाहिँ सट्टसँगले भित्र गएर म बनाउँछु है त साथीहरू। त्यति साह्रो एक्सपिरियन्स त म पक्कै पनि होइन होइन, त्यस्तो जान्ने मान्छे त होइन, तर पनि अब एउटा उखान छ नि, practice man make a perfect भनेको चाहिँ प्र्याक्टिस गर्दै जाने हो। अब पर्फेक्ट हुन्छ हुँदैन हेर्दै जाउँ होइन साथीहरू, प्र्याक्टिस चाहिँ कन्टिन्यू गर्दै जाने हो क्या लास्टसम्म। अनि पक्कै पनि कसै नजाने होला। यो चाहिँ फेरि टक्क पछाडिपट्टि छ ढोका होइन, यसरी सट्ट ढोका खोल्ने। अनि म चाहिँ अब पसेँ है साथीहरू। अलिक सिमेन्टी पो धेरै आएको थियो कि मैले अलिक सुरुमै भने म त्यति साह्रो जान्ने मान्छे पनि होइन होइन, गर्दै जाने हो, जे होला होला होइन। बङ्गुरकै खोर त हो, भएन भने हातैले टाल्दा पनि हुन्छ होइन साथीहरू। जे होस् पानी चाहिँ जम्नु भएन क्या, पानी जम्यो भने समस्या हुन्छ होइन।
पानी जम्नु चाहिँ भएन है, पानी नजम्ने भइहाल्यो। यो पानी दिने। अब हामीले यसलाई कोदालोको सहायताले टक्कसँगले सबैतिर पुऱ्याउने अनि अलिअलि गिटी पनि हुनु पऱ्यो होइन। बालुवा मात्रै भयो भने चाहिँ के हुन्छ भन्दाखेरि फेरि बङ्गुरको खुट्टा न हो खुर न हो है, हानिदिइहाल्छ। अनि फेरि यो चाहिँ होममेड है साथीहरू, आफै बनाएको यसलाई रुसा कि के भन्दो रहेछ होइन। यसो काठमा काठ भरिँदा बनाएको रहेछ। म एकदम अर्ग्यानिक भिडियो बनाउने हो कि साथीहरू, काम पनि म अर्ग्यानिक गर्छु क्या, जे गर्छु शुद्ध गर्छु है। तपाईँलाई कस्तो कस्तो लाग्छ है, मनपर्छ मन पर्दैन। एकदम विदेशबाट हेर्नु हुँदैछ नि साथीहरू, हामी विदेशबाट चाहिँ पाकेर आएको है, पाकेर आएको होइन। त्यही भएर चाहिँ आफ्नै देशलाई चाहिँ ल माया गर्नुपर्छ भनेर हाल्यो साथीहरू। कस्तो लाग्छ तपाईँलाई पक्कै पनि भन्नु होला है। फाइनल्ली साथीहरू होइन, अघि तपाईँले देखिराख्नु थियो पानी पुरै जमिराखेको होइन। अहिले चाहिँ मैले खासै म पनि त्यस्तो जान्ने त होइन होइन, तर पनि मेरो कोसिस चाहिँ जारी छ है। मैले फाइनल्ली यहाँ देखिहाल्नु भयो अघि पनि डुँडको अवस्था, अहिलेको डुँडको अवस्था फाइनली रिपेयरिङ भइसकेको छ होइन। रिपेयरिङ गरेर भएर रेडी भई अवस्थामा छ। अब चाहिँ हामीले 2-4 दिन, तर यो छेउछेउको बङ्गुरले चाहिँ अलिकति भेटेर फेरि यहाँ खोल्टे बनाइदिन्छु कि भन्ने अलिकति डर चाहिँ छ होइन। तर पनि सिमेन्ट कडा भएकोले गर्दा चाँडै पक्रिन्छ भन्ने फेरि आश पनि छ है। दह्रो हुन्छ भन्ने चाहिँ पुरा मलाई राम्रो भन्दा नि दह्रो चाहिँ हुन्छ भन्ने पुरा आशा छ है। किनभनेदेखि सिमेन्ट अलिक ज्यादा छ होइन, सिमेन्ट ज्यादा छ अनि एकदमै आशाले भरिपूर्ण भएको छु कि पक्कै पनि दह्रो छैन, किनकि मिक्स गिटी पनि छ नि त है। अनि यहाँ अलिकति नचिप्लोस् भनेर फेरि खस्रो खस्रो पनि बनाएको छु मैले होइन। जहाँसम्म लाग्छ बङ्गुर चिप्लिँदैन पनि, अनि दामी छ, स्ट्रङ छ भन्ने चाहिँ मैले पुरा आशा छु। अब त्यसै अब लागौँ हामी यो सानो सानो ग्याप त गर्नलाई है। फाइनल्ली साथीहरू हामीले प्यासेज पनि होइन यसरी टक्क टालेर होइन, जुन यो प्वाल परेको थियो अथवा नराम्रो खाल्टाखुल्टी जस्तो थियो त्यसलाई मेन्टेन गरेको छ, सकियो होइन। यहाँ देख्न सक्नुहुन्छ होइन, जे जति आज सिमेन्टले भ्यायो थोरै एकैचोटि गर्दा पनि फेरि यो एरियालाई अलिकति कभर गर्न गाह्रो हुन्छ होइन। यसरी बिस्तारो बिस्तारो गर्ने हो, एकैचोटि गर्ने हो भन्दा पनि बिस्तारो बिस्तारो गऱ्यो भनेदेखि काम गर्न पनि सजिलो हुन्छ होइन। यहाँ यसरी यहाँ देख्नुहुन्छ, यसरी साथीहरू आफ्नो सब कामलाई आफैले चाहिँ सक्दो राम्रो छरितो अनि दह्रो तरिकाले गऱ्यो भने चाहिँ मजा आउँछ है साथीहरू। आजको भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट मार्फत चाहिँ हामीसँग जोडिनु होला है त साथीहरू।